साउदी।
साउदी
जेद्दा, साउदी अरब जेद्दा।
मा पनि किराँत राई यायाखा प्रवास समिति गठन भएको छ र उक्त समितिले धनकुटा 3 निवासी हाम्रो आदरणीय दाजु गणेश राई, जो चाहिँ रुखबाट लडेर 80 दिन धरान स्थित बिपिकेआइएचएसको चाहिँ आइसियुमा उपचारत हुनुहुन्थ्यो र 80 दिन पश्चात केही विषय भएर उहाँ घर फर्किनुभयो र उहाँको उपचारको निमित्त किराँत राई यायाखा प्रवास समिति साउदीले उहाँलाई उपचारमा केही सहयोग पुगोस् भन्ने हिसाबले त्यहाँका मनका धनी दिलदार किराँत राई साथीहरूले आर्थिक सङ्कलन गरेर पठाउनु भएको छ। जम्मा 1,46,042 रुपियाँ होइन। र त्यो चाहिँ हाम्रो यहाँका सल्लाहकार
प्रेम राई,
प्रेम राई ज्यूले चाहिँ पठाउनु भएको छ र आज हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ। किराँत राईका केन्द्रीय कार्य समितिका सचिव
बालकुमार राई, बालकुमार राई, रमा राई,
दोफाधोज राईज्यूको उपस्थितमा र जिल्ला किराँत राईका जिल्ला कार्य समितिका अध्यक्ष बलराम राईज्यूको उपस्थितमा हामीले त्यो उक्त रकम हस्तान्तरण गर्दैछौँ र हामी किराँत राईका सिङ्गो जिल्ला समिति उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ गणेश दाजुको भन्दै उक्त रकम चाहिँ अब हामी हस्तान्तरण गर्न गइरहेछौँ। र छोटो रूपमा हाम्रा आज उपस्थित किराँत राईका केन्द्रीय कार्य समितिका सचिव दोफाधोज राईज्यूबाट उहाँको शीघ्र स्वास्थ्य लाभको कामनासहित उक्त रकम चाहिँ हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रेम राईबाट अहिले रमा राई जिल्ला। सानो
यता भयो,
दिएर हुन्छ एकछिनमा गयो।
बहिनी पनि आउनु, बहिनी यहाँ आउनु।
बहिनी यहाँ आउनुहोस्।
यता आउनु न काकी, काका आउनुहोस् न।
हजुर, बहिनी आउनुहोस्, रिमाइन्डर भएछ।
गणेश दाजु आउनु।
यहाँ आउनुहोस्। अनि अध्यक्षज्यू, हाम्रो जिल्ला अध्यक्ष पनि यतातिर आउनुहोस्, यता दिनेपट्टि अलिकति
यो त सबैको
साथी यहाँ हो, यहाँ
सबैले पनि ठिक छ ल, लिनुहोस्। हो हो, त्यहाँनिर भाइहरू आउनु न, त्यहाँ आउनु न।
भाइहरू अलि यता आउनु।
ल लिनु काका सामान।
ल यहाँको शीघ्र
विदेश शाखालाई मरिमरि धन्यवाद दिन चाहन्छु जिल्ला कार्य समिति सुनसरी र विशेष केन्द्रीय सचिवज्यूबाट विदेश शाखा समितिलाई धन्यवाद सहित बिमारीलाई शीघ्र स्वास्थ्य लाभको कामना राखिदिनुहोस् म हार्दिक।
नमस्कार। एउटा कार्यक्रममा छु।
धन्यवाद सचिवज्यू। किराँत राई यायाखा सुनसरीका अध्यक्ष बलराम राईज्यू,
हजुर हजुर
आज हामी एउटा महत्त्वपूर्ण यो क्षणमा छौँ। धनकुटा 3 निवासी हाम्रा गणेश दाजु रुखबाट लडेर बिरामी हुनुभयो।
हजुर
लामो समयसम्म उपचार गर्ने क्रममा ठुलो खर्च पनि भयो। 80 दिनसम्म त उहाँ आइसियुमा मात्रै रहनु पर्यो।
हस् हस् हस्
यो पीडालाई, यो दुःखलाई प्रवासमा रहेर दुःख गरिरहनुहुने हाम्रा साथीहरू जो किराँत राई यायाखाको सञ्जालमा हुनुहुन्छ, किराँत राई यायाखा साउदी जेद्दाका साथीहरूले उहाँको यो पीडालाई मनन गरेर यो दुःखमा उहाँलाई साथ दिनको लागि कोसिस गर्नुभयो।
हस्।
किराँत राई यायाखाको प्रवास समितिका साथीहरू बालकुमार राईज्यू, त्यसै गरी प्रेम राईज्यू, उहाँले पठाउनु भएको रकम आज किराँत राई यायाखा सुनसरीको यो यलम्बर स्मृति सङ्ग्रहालय हलमा हामीले किराँत राई यायाखाका अध्यक्षज्यू र उहाँबाट रकम पठाउनुहुने प्रेम राईज्यूको धर्मपत्नी हुनुहुन्छ है श्रीमती रमा राईज्यू, उहाँले यो रकम यहाँ लिएर आइसकेपछि पत्रकार साथीहरू र किराँत राई यायाखा केन्द्रीय कार्य समितिको पनि उपस्थितिमा यो रकम आज हस्तान्तरण गर्ने काम भएको छ।
प्रेम राई। हजुर।
यो पवित्र काम गर्नुहुने साथीहरूलाई किराँत राई यायाखाको तर्फबाट, किराँत राई यायाखा केन्द्रीय कार्य समिति नेपालको तर्फबाट, सम्पूर्ण किराँत राईहरूको तर्फबाट यो पवित्र काम गर्नुहुने किराँत राई यायाखा साउदीका सम्पूर्ण साथीहरू, यो अहिले यति बेला विश्व कोरोनाको महामारीको यो चपेटाको बिचमा पनि उहाँहरूले जुन यो पवित्र भावनाले काम गर्नुभएको छ, यो उहाँहरूको यो काम अमाउन्टमा थोरै या धेरै जेसुकै हुनसक्छ, तर यो अत्यन्तै पवित्र काम हो।
जिल्ला अध्यक्ष।
यो महान काम गर्नुहुने हाम्रो विदेशमा रहेर दुःख गर्नुहुने, पसिना बगाउनुहुने साथीहरूप्रति पनि हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ र सम्पूर्ण संसारभरिका राईहरूको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ। गणेश दाई लामो समयपछि अहिले धेरै रिकभर भइसक्नु भएको छ, बिस्तारै हिँड्न सक्ने हुनुभएको छ। यो रकमले उहाँको योभन्दा अगाडि भएको खर्च केही न केही रिकभर अवश्य हुनेछ र गणेश राईज्यूको पनि बाँकी दिनको अत्यन्तै शीघ्र स्वास्थ्य लाभको कामना गर्दै फेरि एकपटक यो अवसरमा यहाँसम्म आइदिनु हुने रमा बहिनी र यो रकम सङ्कलन गरेर यहाँ पठाउनुहुने बालकुमार राईज्यू, प्रेम राईज्यू, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
र अब दाजु
तपाईँको केही शब्दहरू छोटोमा तपाईँलाई कस्तो लाग्यो होइन यो रकम सहयोग
केही छोटो चाहिँ दाइलाई।
यो रकम मलाई यो दुःखको घडीमा चाहिँ बाँडो गाँस्ने हाम्रो भाइले गरिदिनु भएकोमा शुभ सन्तोष लागिरहेको छ।
गर्दा?
सबै साथीभाइहरू भाइहरूलाई पनि धन्यवाद गर्न चाहन्छु।
धन्यवाद दिन चाहन्छु।
र आजको यो के अरे उपचार रकम हस्तान्तरण कार्यक्रम यहीँ अन्त भएको म जानकारी चाहन्छु। धन्यवाद। जय किराँत।